अब जेनजीले नै नेतृत्व गरेर भन्छु मैले, उनीहरूले नै दबाब सिर्जना गरेर अरूले साथ दिएर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने र तिनीहरूले नै अबको निर्वाचनमा अग्रता लिएर देशको नेतृत्व गर्ने, यो नै अबको बाटो भन्ने मलाई लाग्छ। अबको निर्वाचनमा उही पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर एउटा प्राणीलाई नुहाउँदैमा अर्को प्राणी त बन्दैन, उनीहरू त्यस्तै हुन्, त्यो कुनै पनि जति नुहाए पनि त्यो सुध्रिनेवाला होइन। चाहिने वैकल्पिक राजनीतिक शक्ति नै हो। त्यसको निम्ति भुल्का त उठिरहेको छ, केही भएन भने किन भएको छैन?
आन्दोलन छेडियो र पुराना राजनीतिक दलका विरुद्ध आन्दोलन छेडियो, तपाईँ पनि नयाँ पेडा पसलमा पुरानो बाजे नै भनेर चिनिराखेको पात्र हुनुहुन्छ होइन?
के हो देशको आवश्यकता, समाजको आवश्यकता, त्यो गर्ने भूमिका निर्वाह गरे। बाबुराम त प्रधानमन्त्री भइसकेको मान्छे देशको कार्यकारी प्रमुख के प्राप्त गर्नुहुन्छ भने त्योभन्दा ठुलो चिज के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म देशमा स्थिरता हुँदैन। जेनजी पुस्ताले अगाडि सारेको आकाङ्क्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिले प्रयत्न गर्दै आइरहेका छन् त्यो अभियानलाई निरन्तर सघाउने, कृपया त्यस्तो फोहोर चिज तपाईँको दिमागमा छ भने निकालिदिनु होला भन्ने मेरो आग्रह छ। यसले चाहिँ खालि चुनाव गराउने मात्रै होइन, यसले चाहिँ आन्दोलनकारीका माग पुरा गर्ने पनि यो सरकार हो। चुनाव चाहिँ गराएर ठिक ठाउँमा चाहिँ पुग्दैन, त्यसको निम्ति चाहिँ दबाब दिनुपर्छ र यो सरकारको त्यो दायित्व बन्छ भन्ने म
राजनीतिबाट अवकाश लिन खोज्नु भएको हो कि के हो खासमा?
यो राजनीति र आन्दोलनबाट होइन, पार्टीको जिम्मेवारीबाट मुक्त भएको हो। म सक्रिय पार्टीको जिम्मेवारी अथवा यस्तो कार्यकारी पदबाट म मुक्त भएको, तर जुन अभियान, समाज रूपान्तरणको अभियान, न्यायको अभियान, यो नयाँ पुस्ताले, जेनजी पुस्ताले अगाडि सारेको आकाङ्क्षाको जुन अभियान छ र नयाँ र वैकल्पिक शक्तिहरू जो पहिले प्रयत्न गर्दै आइरहेका छन् त्यो अभियानलाई निरन्तर सघाउने, जुन रूपमा आवश्यक पर्छ, जुन रूपमा उहाँले आवश्यक ठान्नुहुन्छ, जुन प्रकारको भूमिका आवश्यक पर्छ त्यो निर्वाह गरेर म तयार छु।
जसरी 10 वर्षदेखि तपाईँले वैकल्पिक शक्ति हामी पनि हौँ भनेर देखाइरहनु भएको छ, तर मेरो नाम अशोक सापकोटा, हुलाक सञ्चार मिडियाबाट विकल्प दिइरहनु भएको छ, तर तपाईँहरूले दिएको विकल्पमा जनताले त्यति साथ नदिइरहेको यो 10 वर्षले देखाएको छ।
यसो परिचय दिनुहोस् न।
अहिले यो आन्दोलन छेडियो र पुराना राजनीतिक दलका विरुद्ध आन्दोलन छेडियो, तपाईँ पनि नयाँ पेडा पसलमा पुरानो बाजे नै भनेर चिनिराखेको पात्र हुनुहुन्छ होइन? अब यो तपाईँ त्यहाँ सरकार गठनका प्रक्रियामा पनि जानुभयो, एउटा स्टेक होल्डर बन्न खोज्नु भएको हो कि घुमाउरो पारामा त्यहाँ सहभागी हुनुहुन्थ्यो? यसमा चाहिँ थोरै प्रश्न पारिदिनु।
अहिले यता सुन्नुहोस् सर, मान्छेको मूल्याङ्कन पछि मरेपछि गर्नुपर्छ, अहिले म कुनै प्रतिवाद गर्दिनँ, तपाईँहरूले पनि भोलि चेत्नुहुनेछ। बाबुराम के हो भन्ने कुरा बाबुराम आफैले बोल्दैन, इतिहासले बोल्छ। त्यसले म खालि के मात्रै भन्छु, यसको आवश्यकता के हो, देशको आवश्यकता, समाजको आवश्यकता, त्यो गर्ने भूमिका निर्वाह गरे। बाबुराम त प्रधानमन्त्री भइसकेको मान्छे देशको कार्यकारी प्रमुख के प्राप्त गर्नुहुन्छ भने त्योभन्दा ठुलो चिज के छ? त्यसैले यस्ता कुतर्कहरूमा तपाईँ नलाग्नु होला, अथवा चाहिँ तपाईँ कृपया त्यस्तो फोहोर चिज तपाईँको दिमागमा छ भने निकालिदिनु होला भन्ने मेरो आग्रह छ। धन्यवाद।
अब जुन फागुन 21 गते अब चुनाव आउँदैछ, त्यो चुनावमा तपाईँ के गर्नुहुन्छ?
प्लिज अरूले भन्नुहोस्।
अब उठ्नुहुन्छ कि उठ्नुहुन्न?
अब त्यो बेग्लै कुरो, पहिले त मैले अहिले भन्न चाहेँ, यो जुन निर्वाचन छ अबको निर्वाचनमा उही पुरानै प्रणाली अन्तर्गत गरियो भने फेरि पुरानै शक्ति आउने खतरा रहन्छ। त्यसैले यो जेनजी पुस्ताले दबाब सिर्जना गरेर, मैले त संविधान सभाको बेलादेखि नै भन्दै आएको छु, आधा गिलास भरि आधा खाली भने त्यो भनेको शासकीय प्रणालीमा सुधार गरिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद त्यहाँ नगएसम्म देशमा स्थिरता हुँदैन भन्ने हो। त्यसको दबाब सिर्जना गरेर अगाडि बढेपछि बल्ल निर्वाचन सुनिश्चित होला, नत्र यी शक्तिहरूले यही पुरानै ढङ्गले सकभर गर्दै गर्दैन, उनीहरूले नजित्ने बेलासम्म गर्दै गर्दैनन्, गरे भने त्यही पुरानो प्रणाली अन्तर्गत गर्छन्। त्यसैले यसबारेमा अहिले टिप्पणी गर्नु उपयुक्त हुँदैन।
जस्तो जेनजी आन्दोलनपछि यहाँले पार्टी परित्याग गर्नुभयो, युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने एउटा पहल कदमी लिनुभयो। जेनजी आन्दोलनपछि सरकार निर्माणदेखि आजसम्म पनि यहाँको सक्रियता छ। अब पुराना पार्टीहरूमा पनि भलै हामीले जुन रूपमा सोचेका छौँ त्यो रूपमा चेन्ज नआउला, जस्तो नेपाली कङ्ग्रेसभित्र अथवा माओवादी केन्द्रभित्र रिफर्मको प्रयासहरू भइरहेको छ, एमाले यो बिचमा स्थिर देखिराखेको छ। अहिलेको यो सरकार, अन्तरिम सरकार, अब योसँग निश्चित टिओआर छ, सम्भवतः चुनाव गराउने र यो घटनाहरूको छानबिन गर्ने र भ्रष्टाचार सम्बन्धी अघिल्लो सरकारलाई केही मार्गनिर्देश गर्ने गरी आयोगहरू बन्न सक्लान्। प्रधानमन्त्रीको सम्बोधन पनि आउँदैछ आज। अब यसमा दुई तिनवटा कुराहरू चाहिँ जेनजी आन्दोलनले उठाएका एजेन्डाहरू, यो आफैमा असङ्गठित शक्तिले गरेको विद्रोह हुँदाखेरि यसको स्वामित्वलाई लिएर पनि धेरै विवादहरू छन्। अर्कोतिर पुराना दलहरूले जेनजी पुस्तामाथि प्रतिवाद पनि गर्न सुरु गरिसके। अहिले भूमिगतै भए पनि उहाँहरूले आफैले बन्द गर्नुभएको सामाजिक सञ्जालबाट त्यो आइराखेको पनि देखिराखेको छ। अब यो सबैलाई लगेर हामीले यो ट्र्याकमा चाहिँ कसरी लिएर जान्छौँ? पुरानालाई पनि निषेध गर्न नसकिएला, नयाँ शक्तिले पनि आउनु पर्ला। अब यसमा चाहिँ यहाँहरूको भूमिका के हुन्छ र हाम्रो संयन्त्रको भूमिका के हुन्छ?
यसमा पहिले के भन्न चाहन्छु भने अहिले बनेको सरकार सुशीला कार्की सरकार र पहिले भएको खिलराज रेग्मी सरकार एउटै होइन। त्यति बेला आन्दोलनकारीहरूको बलमा अन्तरिम संविधान अन्तर्गत दलहरूको सहमतिले अन्तरिम सरकार चुनावी सरकार बनाउन सकिने भन्ने व्यवस्था थियो। त्यस अन्तर्गत उनी बनेका थिए। अहिलेको त्यो होइन। अहिलेको त विद्रोह मार्फत पुरानोलाई विस्थापित गरेर यो चाहिँ आन्दोलनकारीप्रति प्रतिबद्ध भएको आन्दोलनकारीहरूले चुनेर छानेको सरकार हो यो। त्यसैले यसले चाहिँ खालि चुनाव गराउने मात्रै होइन, यसले चाहिँ आन्दोलनकारीका माग पुरा गर्ने पनि यो सरकार हो। त्यसको निम्ति त आवश्यक संविधान सुधार यसले गर्न सक्छ, नत्र जसरी अहिले यो सरकार बनेको छ संविधानको कमा र फुलस्टप मात्रै बनाउने हो भने त ठाउँ त मिल्दैन। यो त आन्दोलनको बलमा र कमालाई फुलस्टप हेरिँदैन। त्यही अनुसार चाहिँ सुधार गरेर चुनावमा जानुपर्छ। त्यसको निम्ति यो जे जे आन्दोलनले उठाएको जुन मुद्दा छन् त्यो मात्रै होइन, सुरुमा उठाएको मुद्दा मात्रै हुँदैन, आन्दोलनको क्रममा नै मुद्दा उठ्दै जान्छन्। त्यस अर्थमा नि हेरिनुपर्छ। म त 36 सालको स्मरण गराउँछु। 36 सालको आन्दोलन पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई चाहिँ फाँसी दिएको विरोधमा नेपाली विद्यार्थी गरेको आन्दोलन थियो। पछि यस्तो भड्कँदै गयो, सत्ता धराशायी भएर जनमत सङ्ग्रह घोषणा गर्न पुग्यो। जनमत सङ्ग्रहको माग थिएन उनीहरूको। त्यसैले आन्दोलनको क्रममा के विकसित हुन्छ भन्ने हो, सुरुवात कहाँबाट गर्यो भन्ने होइन। विकसित हुँदै गएपछि यो कहाँ पुग्यो भने यसमा चाहिँ आवश्यक सुधार गरिनुपर्छ। सडकमै नारा लाग्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भने त सडकमै नारा लाग्यो त। त्यसैले त्यसलाई सम्बोधन नगरिकन चुनाव चाहिँ गराएर ठिक ठाउँमा चाहिँ पुग्दैन। त्यसको निम्ति चाहिँ दबाब दिनुपर्छ र यो सरकारको त्यो दायित्व बन्छ भन्ने म ठान्छु।
कङ्ग्रेस एमाले रिफर्म हुने सम्भावना अथवा माओवादी रिफर्म हुने सम्भावना पार्टीभित्र अन्तर्सङ्घर्ष त छ नि होइन?
अनि त्यो सम्भावना देखेको भए म आफै यो चाहिँ 10 वर्षदेखि नयाँ शक्ति वैकल्पिक शक्ति भनेर हिँड्थेँ। त्यो कुनै सम्भावना छैन। तिनले खालि चाहिँ उयो अब अन्यथा नलाउँ, एउटा केलाई नुहाएर केही हुँदैन भन्छ नि, एउटा प्राणीलाई नुहाउँदैमा अर्को प्राणी त बन्दैन। उनीहरू त्यस्तै हुन्। त्यो कुनै पनि जति नुहाए पनि त्यो सुध्रिनेवाला होइन। चाहिने वैकल्पिक राजनीतिक शक्ति नै हो। त्यसको निम्ति भुल्का त उठिरहेको छ, केही भएन भने किन भएको छैन? यसको चेतना जुन जागेको छ, हामीले जुन अभियानहरू सञ्चालन गरेका छौँ, विभिन्न समूहहरूले गरेका छन्, त्यसैको बलमा त अहिले अगाडि गइरहेको छ। त्यसैले उपयुक्त मौका अब जेनजीले नै नेतृत्व गरेर भन्छु मैले, उनीहरूले नै दबाब सिर्जना गरेर अरूले साथ दिएर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने र तिनीहरूले नै अबको निर्वाचनमा अग्रता लिएर देशको नेतृत्व गर्ने, यो नै अबको बाटो भन्ने मलाई लाग्छ। ल अरूहरूले राखौँ है, एउटाले धेरै नराखौँ।
सक्यो होला।
यो जुन अहिले जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, त्यसै गरी शेरबहादुर देउवालाई अब पार्टी नेतृत्वबाट हटाउनुपर्छ, पुरानो पुस्ताका नेताहरू धेरै भयो भनेर जुन हाबी भयो भनेर कुरा आइरहेको छ, तपाईँ पनि त्यही पुस्ताको नेतामा पर्नुहुन्छ। अनि आन्दोलनको जुन आन्दोलन भयो त्यो आन्दोलनमा मैले गर्दा पनि यो आन्दोलनमा अलिकति कमी कमजोरी भएको छ। अरू तिनवटा पार्टीका नेताहरूलाई भन्दाखेरि तपाईँले चाहिँ त्यो गल्ती स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले गरेको गल्ती नै नगरेको गल्ती किन स्वीकारेँ, तर मैले एउटा मूल्य मान्यता नैतिक आदर्श कायम गर्नुको नाताले बाटो देखाउन् तिनीहरूलाई पनि, उनीहरू त सुध्रँदैनन्, तर हामीले स्वैच्छिक ढङ्गले नै पदत्याग गरेर नयाँलाई अगाडि ल्याउनुपर्छ भन्ने सन्देश त मैले त दिइसकेँ त। यो त स्वतः उयो चाहिँ हुन्छ नि, पात चल्यो के इसारा गर्यो कुरा बुझ्यो भन्छ नि, त्यो स्वतः बुझ्नु पऱ्यो नि त्यो कुरा त। ल साथीहरू केही छ भने नत्र अन्त्य गर।
एउटा अन्तिममा माओवादी केन्द्रको एकजना नेताले आज के भन्नुभएको छ भन्दाखेरि जेनजीसँग मिलेर उनीहरूको नेता त्यहाँ गएर पार्टी सरकारमा लागेको हुनाले चाहिँ बाबुराम भट्टराईले पार्टी अध्यक्षबाट परित्याग गर्नुभयो भने जुन किसिमको आरोप लाग्छ यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
म आरोपको खण्डन गर्ने मान्छे होइन, म त आफ्नो काम गर्ने हो, अरूलाई डोर्याउने मान्छे हो। त्यो अरूको खण्डन मण्डन गरेर समय व्यतीत गर्ने मान्छे होइन, त्यसलाई म सिधै खारेज गर्छु। म कुनै ढङ्गको टिप्पणी गर्न चाहन्न।
यो सरकारमा तपाईँको हात चाहिँ कतिको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिलेको बनेको सरकारमा?
अब यस्तो षड्यन्त्रको हेर्नु, अलि सिक्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, कुनै पनि घटना वस्तुगत आवश्यकताले गर्छ, कसैको चाहनाले हुँदैन। त्यस कारण यो त अलिकति अध्ययन गर्नु भाइ तपाईँले है, त्यसो गर्नुहोस्। षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नु हुँदैन, आवश्यकताले ल्याउने त्यो है, कसैले गर्ने होइन।
होइन, यो राष्ट्रपतिकै।